राष्ट्रिय जनगणना 2078 अनुसार कर्णाली प्रदेशको कुल जनसङ्ख्या 16,88,412 रहेको छ। यसमध्ये 5,20,419 जना 4 देखि 17 वर्ष उमेर समूहका बालबालिका छन्। तर यस समूहमध्ये 4.3% बालबालिका विद्यालय बाहिर रहेका छन्। युनिसेफ नेपालको तथ्याङ्क अनुसार कर्णालीका 10 जिल्लामा 22,378 बालबालिका विद्यालय जाँदैनन्। पढाइप्रतिको अरुचि, सिकाइ उपलब्धिमा निराशा, बालविवाह, गरिबी र अभिभावकको उदासीनता जस्ता कारणले कर्णालीमा बालबालिकाको शिक्षा नियमित हुन सकेको छैन। यसले गर्दा सरकारले घोषणा गरेको निशुल्क र अनिवार्य शिक्षाको लक्ष्य प्राप्तिमा चुनौती थपिएको छ।
नेपालको संविधान 2072 ले आधारभूत शिक्षा अनिवार्य र माध्यमिक तहको शिक्षा निशुल्क भन्ने व्यवस्था गरेको छ। तर पनि कर्णालीमा 22,000 भन्दा बढ्ता बालबालिकाहरू विद्यालयको पहुँचभन्दा बाहिर भएको भन्ने जुन तथ्याङ्क बाहिर आएको छ, यो वास्तवमा अत्यन्त संवेदनशील कुरा हो र जुन कुरा संवैधानिक प्रावधान प्रभावकारी हुनबाट एकदमै गाह्रो हुन सक्छ भन्ने हामी सिधै महसुस गर्न सक्छौँ।
कर्णाली प्रदेशको भौगोलिक विकटता र पठन पाठनका लागि आवश्यक भौतिक पूर्वाधारको अभावले पनि विद्यार्थीहरूको नियमिततामा असर पारेको छ। विद्यालयहरूका अनुसार पर्याप्त पूर्वाधार नहुँदा सिकाइ वातावरण प्रभावकारी बन्न सकेको छैन, जसले विद्यार्थीलाई अनियमित बन्न बाध्य बनाएको छ।
यो धुलोले गर्दा कोही बिरामी हुने, आज आउने भोलि नआउने, रेगुलर विद्यार्थी पनि हुनुहुन्छ। कोही कोहीजना चाहिँ त्यही समस्याले कहिले आउने कहिले नआउने गर्नुहुन्छ। कोही चाहिँ इन्डियातिर जानुहुने, एक दुई महिना नआउने, एक दुई महिनापछि बिचमा आउने गर्नुहुन्छ।
यता कर्णाली प्रदेश सरकारले विद्यालय बाहिर रहेका बालबालिकालाई नियमित विद्यालयमा ल्याउने उद्देश्यले विभिन्न प्रयासहरू गरिरहेको जनाएको छ। यस अन्तर्गत हिमाली जिल्लामा 5वटा आवासीय विद्यालय निर्माण, छात्रवृत्तिलाई प्राथमिकता दिने नीति तथा अभिभावक शिक्षाको कार्यक्रम सञ्चालन गरिएको सामाजिक विकास मन्त्रालयका तथ्याङ्क अधिकृत बलवीर सुनारले बताउनुभयो।
र कैयौँ बालबालिकालाई छात्रवृत्तिको जरुरी छ। छात्रवृत्तिको कुरालाई पनि हामीले अलिअलि एड्रेस गरेका छौँ उच्च शिक्षामा, तर तल्लो कक्षामा केन्द्रबाट दिएको छात्रवृत्ति सब एकदम पुगेको छैन। 400-500 छात्रवृत्ति वर्षभरि पुग्ने सम्भावना हुन्न। र आवासीय विद्यालय एकदमै टाढा टाढा विद्यालयहरू छन्। हामीले 5वटा आवासीय विद्यालयहरू पनि बनाएका छौँ, बनाउने सुरुवाती गरेका छौँ। सुरुवातीमा डिपिआर भएर 2-3 वर्ष भयो काम भइरहेको छ र एकदम अलिकति बजेट अभावको कारणले गर्दाखेरि ढिलै काम भएको छ। यी विभिन्न कारणहरूले गर्दाखेरि बालबालिका कक्षा कोठामा आएर पनि नटिकेको, नसिकेको र विद्यालय छोडेको अवस्था देखिन्छ।
कर्णालीका 10 जिल्लामध्ये सबैभन्दा बढी डोल्पा र जुम्लामा 13.6% बालबालिका विद्यालय बाहिर छन्। तथ्याङ्क अनुसार सबैभन्दा कम सुर्खेतमा 6.1% बालबालिका विद्यालय बाहिर रहेका छन्।